सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। रामनवमीको उल्लास सम्बन्धी प्रसङ्गबाट। सीताको जन्मभूमि नगरी जनकपुर धाममा रामनवमी पर्व धुमधामका साथ मनाइएको छ। भगवान रामको जन्म चैत्र शुक्ल नवमी तिथिमा भएको स्मरणमा आइतबार रामनवमी पर्व विशेष उत्साहका साथ मनाउने गरिन्छ। शनिबारदेखि भारतको विभिन्न भागका साथै नेपालका विभिन्न जिल्लाबाट हजारौं श्रद्धालु जन भक्तजन सहित साधु सन्त रामनवमी पर्व मनाउन जनकपुर धाम आएका छन्। मर्यादा पुरुषोत्तम रामको जन्म जयन्तीका अवसरमा रामनवमी महोत्सव आयोजना गरिएको छ। रामनवमी रामको प्रेमभूमि र सीताको जन्मभूमि जनकपुर धामको प्राचीन राम मन्दिरमा आयोजित महोत्सवमा नेपाल र भारतका साधु सन्त सहित श्रद्धालु भक्तजनको उल्लेख्य सहभागिता रहेको जानकी मन्दिरका महन्त राम तपेश्वर दास वैष्णवले जानकारी दिनुभयो। उहाँका अनुसार मन्दिर परिषदमा श्रद्धालुद्वारा भजन कीर्तनका साथै मिथिलाञ्चलमा जन्म संस्कारमा गाइने गीतले रामको जन्मोत्सव झैं अनुभूति भइरहेको छ। त्रेतायुगमा चैत शुक्ल नवमीका दिन रामको जन्म भएको शास्त्रमा उल्लेख गरिएको छ। अयोध्याका राजा दशरथ पुत्र राम सूर्यवंशी क्षेत्रीय कुलको 61औं पुस्ताको रूपमा मानिन्छ। विश्वका महापुरुषको परम्परामा राम एकमात्र मर्यादा पुरुषोत्तम हुन् भने उनको राज्य व्यवस्था र आदर्श लोकतन्त्रका लागि प्रेरणाका स्रोत मानिन्छ। सुशासन, सुव्यवस्था लगायतका लोक कल्याणकारी आदर्श व्यवस्थाका लागि शास्त्रीय गुणलाई एउटै शब्दमा पूर्ण अभिव्यक्ति दिने रामराज्य शब्दलाई व्याख्या गर्ने गरिएको जानकारहरू बताउँछन्। रामको जन्मोत्सवका अवसरमा विधिवत पूजा अर्चना गरिने र साँझमा बधाई सहित मानसहित झाँकी तथा गीतनाद आयोजना हुने उहाँले जानकारी दिनुभयो। कुर्था जनकपुर जयनगर मार्गमा नेपाल रेलवे सञ्चालन भएकोले यहाँका जानकी मन्दिर र राम मन्दिरमा दर्शन गर्ने श्रद्धालुको भक्तजनको संख्यामा वृद्धि हुँदै गएको जनकपुरधाम उपमहानगरपालिका 3 का वार्ड अध्यक्षले बताउनुभयो। शोभायात्रा, झाँकी तथा सांस्कृतिक कार्यक्रममा धार्मिक मर्यादा कायम राख्न सबैलाई आग्रह गरिएको बताउँदै उहाँले शान्ति, सुव्यवस्था र धार्मिक सौहार्द कायम राख्न स्थानीय प्रशासनले आवश्यक तयारी गरेको जानकारी दिनुभयो। रामनवमी अवसरमा आइतबार सार्वजनिक बिदा दिएको थियो। नेपाल संघीय समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व गृह राज्य मन्त्री मोहम्मद रिजवान अन्सारीले उत्पीडित जनताको राज्य सत्ता स्थापनाका लागि वैकल्पिक महागठबन्धन वा मोर्चा आफूहरूले बनाउन लागेको बताउनु भएको छ। उहाँले उत्पीडित जनताको वास्तविक मोर्चा घोषणा हुने बताउनुभयो। चार राजनीतिक दलहरू नेपाल संघीय समाजवादी पार्टी, बहुजन एकता पार्टी नेपाल, नेपाल सद्भावना पार्टी र नेपाल जनजागृत पार्टीले संयुक्त रूपमा जनकपुर धाममा आयोजना गरेको संघीय लोकतान्त्रिक व्यवस्था रक्षा गर्दै थप अधिकार प्राप्तिका लागि उत्पीडित जनताको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा अन्सारीले सो कुरा बताउनु भएको हो। हालै मधेस केन्द्रित सात राजनीतिक दलले घोषणा गरेको संघीय लोकतान्त्रिक मोर्चाप्रति कटाक्ष गर्दै उहाँले सात दलले घोषणा गरेको मोर्चा कथित मधेसवादी र अवसरवादीहरूको समूह रहेको बताउनुभयो। तिनीहरू जहिले पनि मधेसी जनताको आन्दोलनलाई अपहरण गरेको, बेइमानी गरेको बताउनुभयो। उहाँले मधेसको नेतृत्व कहिले पनि वास्तविक मधेसीको हातमा नआएको भन्दै कथित मधेसवादीहरूले मधेसको आन्दोलनलाई अपहरण गरेको आरोप लगाउनुभयो। सात दलको मोर्चामा रहेका नेताहरू पटक पटक कैयौं पटक मन्त्री भए, तर उत्पीडित जनताको पक्षमा कुनै काम गरेको नगरेको उहाँको आरोप थियो। अहिले पनि घोषणा भएको मोर्चाका अनुहार हेर्नुहोस्, यिनै संकीर्णताबाट माथि कहिले उठ्न सकेन। यिनीहरूले मोर्चामा दलित, मुस्लिम, पिछडिए वर्ग छैन। यिनीहरू आफूलाई जहिले पनि संकीर्ण राखे, जस कारणले नेपालका सिंगो उत्पीडित जनताले जहिले पनि घाटा बेहोर्नुभयो। विसर्जनवादीहरूले छोडिसकेका मुद्दाहरूलाई अगाडि बढाउने बताउँदै अन्सारीले यिनीहरूको अकर्मण्यताका कारण 22 जिल्लाको मधेस आज 8 जिल्लामा सीमित भएको आरोप लगाउनुभयो। राजावादीहरू संविधानमाथि आक्रमण गरिरहेको, जहाँ पनि जसको विरुद्ध क्रान्ति हुन्छ त्यसलाई समाप्त पार्छ र नयाँलाई स्थापित गर्छ। तर नेपालमा पटक पटक जनतालाई धोका दिने काम काङ्ग्रेस, एमाले र माओवादीले गरेको आरोप लगाउनुभयो। अहिले पनि जनताले भनिरहेका छन् कि यो अपराधीलाई कारबाही गर भन्नुभयो। यो अन्तर्क्रिया कार्यक्रममा नेपाल संघीय समाजवादी पार्टीका केन्द्रीय महासचिव अनन्त राई, मधेस सांसद एवं पूर्व मध्य प्रदेशका सांसद एवं पूर्व गृह राज्य तथा कानून मन्त्री विमला अन्सारी, बहुजन एकता पार्टी नेपाल सद्भावना पार्टी र जनजागृत पार्टीका शीर्ष नेताहरूले सम्बोधन गरेका थिए।
धनुषा लगायत मधेसमा आँखा पोल्ने समस्याले सर्वसाधारण प्रभावित भएका छन्। वायु प्रदूषणका कारण सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही लगायतका विभिन्न स्थानमा आँखा पोल्ने समस्या देखिएको छ। हावाहुरी र गर्मीयामका कारणले गर्दा पैदल यात्रा गर्ने, वन जंगल क्षेत्रमा बसोबास गर्नेहरू सर्वसाधारणलाई पनि आँखा पोल्ने समस्याले हैरान भएका छन्। डढेलोको धुवा फैलिएको आँखा पोल्ने समस्या देखिएको बताउनुभयो। आँखा पोल्ने समस्याका कारण अहिले पनि जानकी आँखा अस्पताल जनकपुर धाममा आँखा चेक गराउनको लर्को लाग्ने गरेको छ। केही दिन यता छिमेकी जिल्ला महोत्तरी र सर्लाहीका वन क्षेत्रमा लागेको डढेलोको असर यता देखिएको हुन सक्ने जानकारी दिएको छ। चिकित्सक सञ्जय यादवले वायु प्रदूषणका कारण आँखा पोल्ने तथा श्वास प्रश्वासका बिरामी बढेको बताउनुभयो। उहाँले बालबालिका र वृद्ध वृद्धा र समस्याबाट बढी ग्रसित देखिएको बताउनुहुँदै सर्वसाधारणलाई सतर्कता अपनाउन सुझाव दिनुभयो। उहाँले आँखा पिरो हुने, पोल्ने समस्या कम गर्न पानीले नियमित आँखा सफा गर्नुपर्ने बताउनुभयो। डढेलोका कारण सूक्ष्म कण र विषालु ग्यास उत्सर्जन हुने भएकोले यसबाट बच्न अत्यावश्यक काम बाहेक बाहिर ननिस्किन र अनिवार्य मास्क र चस्माको प्रयोग गर्न चिकित्सक यादवको भनाइ छ। आज शुक्ल पक्षको नवमी तिथि रामनवमी पर्व हर्षोल्लासका साथ मनाइएको छ। हिन्दू धर्मावलम्बीले आइतबार रामनवमी पर्व भगवान रामचन्द्रको पूजा आराधना गरी मनाएका छन्। त्रेतायुगमा अयोध्याका राजा दशरथ र रानी कौशल्याका छोरा रामचन्द्रको जन्म चैत शुक्लका दिन नवमीका दिन अयोध्यामा भएको थियो। भगवान रामचन्द्रलाई विष्णुको सातौं अवतार मानिन्छ। भगवान रामचन्द्रले राक्षसी प्रवृत्तिको अन्त्य गरी रामराज्य स्थापना गरेका थिए। रामको राज्यमा सबै मानिस सुखी थिए। त्यसै बेला जनताले पनि अनुशासित र मर्यादित भएका कारण रामलाई मर्यादा पुरुषोत्तम भनिएको हो र हामीले पनि अनुसरण गर्न सके मात्र यो पर्वको अर्थ हुने धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमको भनाइ छ। गणतन्त्र कृष्ण वचनका अनुसार चैत अष्टमीका अष्टमातृकाको पूजा गरेर नवमीको रामचन्द्रको पूजा, जप तप, पाठ र ध्यान गर्नाले मनले चाहेको काम पूरा हुन्छ। आजको दिन जनकपुर र भारतको अयोध्यामा रामलीलाको प्रदर्शन हुन्छ। रामनवमीमा देवीको पूजा गरी रामचन्द्रको आराधना गर्दा श्री प्राप्त हुने शास्त्रीय मान्यता छ। असत्यमाथि सत्यको विजय र भगवान रामको सम्झनामा मनाइने यस पर्व राम मन्दिरहरूमा पूजा पाठ गरिन्छ। भगवान रामले नेपालको मिथिलाका राजा जनककी छोरी सीतासँग विवाह गरेका थिए। उनले पापी दुष्ट राक्षसहरूको संहार गरेका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले देशका अमूल्य सम्पदाको विकास, संरक्षण र सम्वर्धनमा तीन तहकै सरकारले ध्यान दिनुपर्ने जरुरी रहेको बताउनु भएको छ। आइतबार ललितपुरमा ललितपुर महानगरपालिका 16 पाटन दरबार स्थित जीर्णोद्धार तथा पुनर्निर्माण गरिएको तेलुजु मन्दिरको समुद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले यस्तो बताउनु भएको हो। उहाँले देशभर रहेका हाम्रा ऐतिहासिक, धार्मिक, सांस्कृतिक सम्पदा नेपाल र नेपालीको शान र पहिचान भएको उल्लेख गर्नुभयो। उहाँले अनुपम भौगोलिक विविधताले सुन्दर देश नेपालमा प्राकृतिक, धार्मिक, सांस्कृतिक, ऐतिहासिक एवं प्राकृतिकको वरदानका रूपमा कैयौं रमणीय स्थलहरू रहेको बताउनुभयो। राष्ट्रपति पौडेलले अनगिन्ती मठ मन्दिर, शक्तिपीठ, तीर्थस्थलहरू नेपालको सभ्यता, संस्कृति तथा राष्ट्रिय गौरवसँग जोडिएको उल्लेख गर्नुभयो। देशका यस्ता महत्त्वपूर्ण स्थलको संरक्षण सम्वर्धन गरी पुर्खाको मेहनत, पारिश्रमिक र चिनोको रूपमा कैयौं सम्पदाको संरक्षण हाम्रो साझा दायित्व रहेको उहाँले जिकिर गर्नुभयो।
स्वदेशी विदेशीको प्रमुख पर्यटकीय गन्तव्य यहाँका सम्पदाले नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाएका छन्। यी सहित देशभर रहेका हाम्रा ऐतिहासिक, धार्मिक, सांस्कृतिक सम्पदा नेपाल र नेपालीको शान र पहिचान हुन् भन्ने म ठान्दछु। रमणीय स्थलहरू छन्। देशका यस्ता महत्त्वपूर्ण स्थलको संरक्षण र सम्वर्धन गरी पुर्खाको मेहनत, परिश्रम र चिनोको रूपमा रहेका कैयन सम्पदाको संरक्षण हाम्रो साझा दायित्व हो। त्यसैले बहुजाति, भाषा, परम्परा र संस्कृति रहेको देशका अमूल्य सम्पदाको विकास, संरक्षण र सम्वर्धनमा तिनै तहको सरकारले ध्यान दिनु जरुरी छ। सन्ततिका लागि यी अमूल्य सम्पदा हाम्रो समय, इतिहास र पुर्खालाई बुझ्ने महत्त्वपूर्ण कडी हुन्। विनाशकारी गोर्खा भूकम्पमा क्षतिग्रस्त ऐतिहासिक सम्पदाहरूको पूर्ववत स्वरूप र संरचनामै पुनर्निर्माण तथा जीर्णोद्धार चुनौतीपूर्ण कार्य हुँदाहुँदै यो मन्दिर पुनर्निर्माणले पाएको सार्थकताले यहाँको शोभा र सौन्दर्य बढेको छ।
राष्ट्रपति पौडेलले सम्पदा संरक्षणमा नागरिक स्तरको सचेतना, जागरुकता र चासो आवश्यक रहेको बताउनुभयो। भावी सन्ततिका लागि सम्पदाहरू पुर्खा र इतिहासलाई बुझ्ने महत्त्वपूर्ण कडी भएको जिकिर गर्नुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले रामनवमीका अवसरमा 2081 को अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइमा सुख समृद्धिको शुभकामना समेत व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सबैलाई रामनवमीको शुभकामना व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत उहाँले रामनवमी र चैते दशैंको शुभकामना व्यक्त गर्नुभयो। त्रेतायुगमा जन्मेका रामलाई हाम्रो प्राचीन शास्त्र रामायणले शान्ति, न्याय, धर्म, सदाचार, सुव्यवस्था, सुशासन, कर्तव्य परायणको आदर्श चरित्र मान्दै आएको प्रधानमन्त्रीले शुभकामनामा भन्नुभएको छ। प्राचीन सभ्यतामा असल शासन भएका मुलुकलाई राम राज्य भन्ने गरिन्थ्यो। लोकप्रियता भन्दा मर्यादाको बाटो हिँडेकाले राम मर्यादा पुरुषोत्तमको प्रतीक मानिन्छ। चैत शुक्ल नवमीका दिन मनाइने रामनवमी पर्व श्रद्धा भक्तिपूर्वक श्री रामचन्द्रको पूजा आराधना गरी मनाइएको छ। शनिबारबाट सुरु भएको सेतो मच्छिन्द्रनाथ पूजा आराधना गर्नेको असनमा भिड लागेको छ। चैत्र शुक्ल अष्टमीका दिन सेतो मच्छिन्द्रनाथको रथ तानेर असन ल्याइएको थियो। आइतबार असनमा बिहानैदेखि सेतो मच्छिन्द्रनाथको पूजा आराधना गर्नेहरूको संख्या उल्लेख्य रहेको देख्न सकिन्छ। शनिबारदेखि सुरु भएको मच्छिन्द्रनाथको रथयात्रा मच्छिन्द्र बहालबाट तीनधारा, पाठशाला, जमल, रत्नपार्क, भोटाहिटी हुँदै असन पुर्याइएको छ। सेतो मच्छिन्द्रनाथको रथयात्रा वर्षाको र सहकालका देवता मानिने आर्य अवलोकितेश्वर मूर्तिको रथयात्रा गरी मनाइने यात्रा हो। काठमाडौँ उपत्यकाका बासिन्दालाई दर्शन गराउने रथलाई नगर परिक्रमा गराउने चलन छ। करुणामय र आर्य अवलोकितेश्वरको नामबाट पनि चिनिने सेतो मच्छिन्द्रनाथलाई जनबहालबाट नगर परिक्रमा गराई जमलमा बनाइएको रथमा प्रतिस्थापन गराइएपछि नगर परिक्रमा गर्ने प्रचलन रहेको छ। अन्तिम दिन लगन टोल स्थित मच्छिन्द्रनाथकी आमालाई 3 पटक परिक्रमा गराएपछि रथयात्रा सम्पन्न हुन्छ। सेतो मच्छिन्द्रनाथको रथ मच्छिन्द्र बहालदेखि तीनधारा, पाठशाला, जमल, रत्नपार्क, भोटाहिटी हुँदै असन, बालकुमारी, केलेटोल, इन्द्रचोक, मखन हुँदै हनुमान ढोका, चिङ्गमुगल, जैसी देवल, ज्याल बहाल हुँदै लगनसम्म लगिन्छ। शिक्षकहरूले विद्यालयका शिक्षा ऐन जारी गर्न माग गर्दै सिटी जुलुस निकालेका छन्। केही दिन यता काठमाडौँ केन्द्रित प्रदर्शन गरिरहेका शिक्षकहरूले काठमाडौँको माइती घरमा सिटी जुलुस निकालेका हुन्। उनीहरूले काठमाडौँको माइती घरदेखि बानेश्वरसम्म सिटी बजाएर सरकारको ध्यानाकर्षण गराएका हुन्। नेपाल शिक्षक महासंघका आह्वानमा काठमाडौँ उपस्थित भएका शिक्षकहरूले सरकारले चैत 25 गतेसम्म पनि आफ्ना माग पूरा नगरी शैक्षिक हडताल गर्ने चेतावनी दिएका छन्। गुणस्तरीय विद्यालय शिक्षा, विद्यार्थी र शिक्षक कर्मचारी मैत्री विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग राख्दै महासंघको नेतृत्वमा देशभरका शिक्षकहरू 2081 माघ 20 गतेदेखि निरन्तर आन्दोलनमा छन्।